ल आज चाहिँ हाम्रो भाइ सुशील छेत्रीले जम्प गर्न गइराख्नु भएको छ। उहाँ जानुहुन्छ, त्यसपछि चाहिँ अनि तल रेस्क्यु गर्नको लागि चाहिँ म जानेवालामा छु।
उहाँ जानुहुन्छ अनि आउनुहुन्छ।
आउनुहुन्छ कि
मेरो भर छैन, म नजान पनि सक्छु।
जानु चाहिँ हुन्छ, आउनु हुन्छ भन्नु त्यो त थाहा छैन।
दुईजना तलै बसेर अड्किन पनि सकिन्छ, थाहा छैन फेरि है।
कसम घरमा यस्तो आमा चक्कर लगाइदिन्छु केटा जानुहुन्छ घरमा होइन त्यो उसमा।
अघि नैको एकचोटि भन न फेरि, अघि नैको भन न एकचोटि।
हजुर त्यो यस्तो हो कि
योभन्दा अगाडि एक मिनट अगाडि के भन्थ्यौ त्यो भन न।
यस्तो हुँदो रहेछ कि भान्जाले बाँध्दैछन् होइन। अब केटाहरूले अब एउटा एकजनालाई लिएर आउनु लाने मैले ड्युटी दिएछन् मलाई। फेरि अब आजकल भान्जा अलिअलि त्यतातिर अलिअलि सङ्गत बढी गरेछन्, मौका यही हो भनेर कस्दैनन् भनेर टेन्सन भयो।
आउनु आउनु।
भन्न त सक्दैन, मलाई भयो नि
भान्जा होइन कि लेफ्टी हो भान्जा।
हेर्नु नर्दाको भर नगर्ने फेरि
घर भन्दा पनि यस्तो मेरो कन्फर्म केही भइरहेको छैन केटा खास भन्नै पर्दा त्यही हो कुरा।
जबरजस्ती ल्याएर हनायो होइन।
अँ भने कुकुरले हड्डी खोजे जस्तो खोजे खोज्दै नि भने
And 1, 2, 3, 3, back up one, both buckles out.
Training गर्नु पऱ्यो कि सुशील वेट कम छ भने सुशील भनिदिनु।
भान्जा त कस्तो लुज लगाइदिएको।
अब भइसक्यो,
ल है
हात दिन्छ नाटक नगर्नु।
एकछिन बसेर भइसक्यो, मलाई टेन्सन भइसक्यो।
भइसक्यो।
यहीँबाट गरिदिन्छ नि।
अँ
राम्रो
भोलि भिडियो बनाउनु जाँदा जाँदै राम्रो भोलि भिडियो बनाएर जाऊँ भनेर है क्या।
आउनुहोस्।
ल है त जम्प गरेपछि भेटौँ ल अब।
यहाँ सुन्नु न, भइसक्यो। अस्ति नै त्यही भएको हो, आज पनि त्यो हुन नदिने क्या।
ल हेर्नु दाइ बेइज्जत हुन्छ है फेरि है।
नानी हुन्न र
आउनु न, हिँड्नु त, हात छोड्नु नि पहिला,
भित्र पठाउनु पहिला।
हात छोड्नु। दाइले मलाई कस्तो मुख थाहा छ कि।
ल ले ल
ओहो अलिकति एकछिन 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 केटा
अहिले पछाडि नआउनु नि त, पछाडि आयो भने गाह्रो हुन्छ कि। अगाडि जानु, आँखा चिम्म गरेर अगाडि जानु, म रोकाउँछु।
दामी पोल हान्ने कि अहिले चाहिँ फालेको मान्छे नि याद गर्ने सुशील दाइ
भयो नहान्नु मलाई,
भयो।
नहान्नु मलाई के कसम मलाई त अहिले आएर कस्तो हान्ने मलाई
दाइ आँखा चिम्म गर्नु, अगाडि हिँड्नु, भाइ छ त यहाँ पछाडि।
होइन भाइ छ दाइ पनि हुनुहुन्छ मलाई थाहा छ कि त्यहाँ भएर मात्रै भएन कि भन्ने कुरा हो मेरो। छन त सब छ त्यस्तो यो बोल अब सुनिरहेको छु
यस्तो हो क्या, यहाँ सुन्नु न दाइ, यो कुरा सुन्नु न मेरो, पहिला एकछिन मेरो कुरा सुन्नु है राम्रोसँग। अब हजुर यहाँ छेउबाट फर्कियो भने जिन्दगीमा कहिले पनि गर्न पाउँदैन।
गर्दिनँ गर्दिनँ गर्दिनँ।
बेकार, यहाँ सुन्नु न, बेकार बेकार एक्सपिरियन्स मात्र वेस्ट हुन्छ कि हजुरको। यहाँ सुन्नु न, जानु अगाडि जानु, जानु न अगाडि जानु, भाइ छ त यहाँ, के आनो चिन्ता लिएको भनेर केही नै हुँदैन कि दाइ।
त्यो भाइ भएरै हो कि चिन्ता लाग्यो मलाई
हजुरलाई थाहा नि केही हुन्न भन्ने थाहा कि नै?
तर मलाई कस्तो भयो कि
डर लाग्छ कि दाइ, त्यो हामीलाई पनि सेम हो कि, तर यही डरलाई भगाउने हो क्या दाइ।
कतिचोटि भयो सुशील दाइ योसँग?
जम्मा छ
छचोटि त्यस्तो नगर्नु न।
यस्तो काम भइरहेको
ढुङ्गै ढुङ्गा छ कि मुजी
केही हुन्न कि, ढुङ्गा त त्यस्तै नि, ढुङ्गा जति नै हुन्छ कि जान्नु हुन्छ।
कहाँ ढुङ्गा पुग्छ त नि
मैले समातिराख्छु कि हजुर जान्न भने म छोडिदिन्छु।
कस्तो
अगाडि जानु,
यो जुत्ता ताने के
तान्छ कि अलिअलि तान्छ, तान्छ झुन्डेको कुरो त तान्छ नि।
तान चाहिँ अलिअलि ढुक्क हो कि
हाँसिदा भन्छ मैले के गर्ने ल।
रोकै रोकै रोकै
Okay, here we go. 5, 4, 3, 2, 1, bungee.
जबरजस्ती भना है।
जबरजस्ती भन्दा पनि यस्तो हो
यस्ता छेरुवा
छेरुवा भन्छन्
अन्त लास्टै भन्दै दाइहरूले ट्रायल गर्न मात्र भनेर भने गर्छ भनेर
अँ स्याहार गर्दा मात्रै हनाइदिन्छ नि। अस्ति नै एकचोटि झन् 5 मिनट तलै राखेको क्या
5:1 होइन।
केटाले केटाले
लडायो तर दामी हान्यो।
आफै हाने, आफै हाने।
केटाले लभली धकालिदियो त्यो भन्दा अरू भन्दा नि
धकालिदियो नभन्नु न, आफै गएको भन्नु न यार।
होइन, धकालिदिएकोलाई धकालिदिएकै भन्नु पऱ्यो कि
म चाहिँ हो सत्य बोल्छु क्या।
हजुरलाई त्यहाँ राखेको भए मरेको आटो जान्थेन,
म झुटै बोलेँ नि, म चाहिँ सत्य बोल्छु नि।
मरेको आटो जान्थेन, हजुरलाई त्यहाँ राखिराखेको भए।
होइन जान्थेँ म, आम्मा कसम जान्थेँ म, जान्छु भनेर त्यहाँ पुगेको, नत्र हामी जाँदै त्यहीँ जान्थिनँ म,
The उस त्यहाँ हेर्नु है, the master हेर्नु है त्यहाँ को याद रहिरहने।
नत्र म त्यो छेउमै पुग्थिनँ क्या।
यो दाइ दुईचोटि मैले भनाइसकेँ।
होइन, म छेउमै गइदिन्थिनँ कि मलाई त्यहाँ हान्नै मनै नलाग भयो त।
तर हामी पनि कस्तो नचिनेको मान्छे जस्तो लाउँछ क्या छेउमा।
4:30 भयो रहेछ।
होइन, सुशीलको एउटा चाहिँ दामी लाग्यो, झुटै बोले नि सत्य बोलिदिन्छ अरे।
झुटै बोलेर म सत्य बोलिदिन्छु कि।
त्यस्तो खतरा।
झुटै बोले नि सत्य बोले जस्तो गरिदिन्छ भने।
र त्यो छेउमा पुगेपछि चाहिँ हेर्नु है, यत्रो एक वर्ष काम हानेको सँगै हानेको मान्छे नि नचिने जस्तो फिल हुन्छ कि
यस्तो हो कि म नानी भयो त्यो छेउमा जान्न जोसुकैले गर्ला जे गरे पनि मलाई मतलब छैन होइन, तर म छेउमा पुगेपछि चाहिँ हान्छु नि। तर डाइभ कस्तो हुन्छ थाहा छैन, तर हान्न चाहिँ हान्छु।
आज चाहिँ खुट्टा स्ट्रेट गरेर हानेको, आज चाहिँ खुट्टा स्ट्रेट छ।
नधकालाई भन्छु, नधकालाई भनिसक्यो, उसले धकालिसक्यो, बल्ल नधकालाई भन्नु।
हो लभलीको छोरो है।
सही हो, ल हिँडौँ हामी।
ल है, ल भनौँ न त अब के के भने के के
ल त्यही हो, मजा भयो, बन्जी हानियो, जिन्दगीमा छैटौँ अनुभव गर्न पाइयो। अरूले एउटै अनुभव गर्छन्।
खासै भिडियो क्याप्चर गर्नु चाहिँ मन लागेको थिएन, जस हाम्रो भाइले एकदम दामी जम्प हान्छ होला भनेको, तर हान्नु त हान्यो, तर अब नेक्स्ट टाइम फेरि दामी हान्छ भन्ने म आशा राख्दछु।
पत्तुरा हान्यो। सातौँ पालीमा चाहिँ कडा हान्नु पऱ्यो।
लक्की सेभेन हो नि त फेरि।
अँ ए थुक्क।
तर म रोनाल्डोको फ्यान चाहिँ होइन चिक्ने।
सुशीललाई त म अब मुख छाडेको नि, अब म दाइलाई वेट घटाइछु, सँगै हनाउँछु मसँग।
आठै गोल खास चिक्ने। कस्तो
माथि काँधमा राखेर
म फेरि आऊ हान यस्तरी बसिदिन्छु कि।
आबे मुझे मारो।
ठिकै छ,
जबरजस्ती लहर हराए।
बाँचियो त्यही हो।
मैले चाहिँ छेउमा किन नउभ्याएको भन्दाखेरि है आफूलाई गाह्रो हुन्छ क्या, त्यो एउटा फ्याल्टो फ्यालिदिइहाल्यो, सकिहाल्यो।
फ्यानहरू फेरि तलबाट फेरि उस हुटिङ दिएको थियो नि फेरि।
त्यही भएर क्या गर्मी भएको तल फ्यान रहेछ, एसी नै नरहेछ। उहाँ भेट्दै भेट्दै फ्यान
एसीले चाहिँ यात्रा भेट्छ त्यहाँसम्म कस्तो कुरा यत्रो ल्याइदिएँ मात्र हो।
त्यहाँ हो, त्यहाँ बम्पर आएर छ मान्छे, फोटो इस्यु छैन, फोनमा बोल्यो बस्यो।
अरू अरू दुई शब्द अझै जाओस् न।
नजा के भन्दा नि जति भने मान्दैन।
पहिला उ त्यो खोज्नु कलरको
यो कसरी
अँ